दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाह काठमाडौँबाट सडक यात्रा हुँदै मुस्ताङसम्म आफैले गाडी चलाएर पुगेको घटना र बीचमा विभिन्न सैनिक ब्यारेकहरूमा बस्दै जानकारी लिँदै गरेका घटनाहरूप्रति सामाजिक सञ्जालहरूमा व्यापक रूपमा चर्चा परिचर्चा चुलिएका छन्। किन बालेन मुक्तिनाथ पुगे, के कारणले बालेनको सडक यात्रा भयो, यस्ता खालका जिज्ञासाहरू भइरहेका छन्। यो प्रश्न उठाउनेहरूले अझ भन्दै आएका छन् कि प्रधानमन्त्री बालेन शाहको यो यात्रा कुनै गोप्य योजना अन्तर्गत भइरहेको छ, कुनै गम्भीर खालको राष्ट्रघात गर्ने तयारीमा बालेन शाह गइरहेका छन्, अमेरिकी योजनामा भइरहेको छ, युरेनियम उत्खननको निम्ति प्रयास भइरहेको छ भन्ने खालका टीका टिप्पणी चर्चा परिचर्चाहरू पनि भइरहेका छन् दर्शक। तर रहस्य अलि फरक खालको छ। बालेन शाहले आफैले गाडी चलाएर सडक यात्राबाट मुक्तिनाथसम्मको सवारी चलाउनु, यसभित्र धेरै कुराहरू जोडिएका छन्। धेरै वर्ष भयो मुक्तिनाथसम्मको सडक निर्माणको निम्ति पटक पटक ठेक्का लागेका छन्। ठेक्का लगाउनेहरूमा पुराना राजनीतिक दलका नेताहरू नै छन्। ठेक्का लगाउनेहरूले अथवा ठेक्का लिनेहरूले प्रत्येक वर्ष यो ठेक्का पट्टाबाट आर्थिक शुभलाभ प्राप्त गर्दै आएका छन्। तर कुन कुन ठेकेदारहरूले ठेक्का लिए, कुन कुन राजनीतिक पार्टीका नेताहरूले ठेक्का लगाए र यो सडकबाट किन जनताले सुविधा पाउन सकेन, यो विषय अहिलेसम्म जनताको निम्ति जानकारी भन्दा बाहिरको विषय हो। यो विषयको खोजी आवश्यकता हो कि होइन, बालेन शाहले यो विषयलाई अब खोजी र अनुसन्धानको विषयमा बनाउने विश्वास सर्वत्र पलाएको छ। किन यो क्षेत्रको सडक बनेन, किन काठमाडौँदेखि मुगलिङसम्मको सडक वर्षौं भइसक्यो, किन राम्रो बन्न सक्दैन? बालेन शाहले आफैले गाडी चलाएर जब सडकको अनुगमन गरिरहेका छन्, यो अनुगमनले बालेन शाहलाई देशको अवस्था बारेमा स्पष्ट जानकारी उपलब्ध भएको छ। अब काठमाडौँदेखि मुगलिङसम्मको ठेक्का पट्टामा भएका अनियमितताहरू र त्यसपछि मुक्तिनाथसम्मका भएका अनियमितताहरू, यी सबैको अनुसन्धान गर्नुपर्ने र कारबाहीको दायरामा भ्रष्टहरूलाई तान्नुपर्ने प्रधानमन्त्री बालेन शाहको जिम्मेवारी हो। प्रधानमन्त्रीले निर्देशन मात्रै गरिदिए पनि भ्रष्टहरू कारबाहीमा तानिनुपर्ने आवश्यकता हुन्छ। अहिले हुन त नेपालमा अहिले पुराना राजनीतिक दलका नेताहरूको अदालत छ, राष्ट्रिय सभा छ, स्थानीय तहहरू छन्। यी सबै क्षेत्रमा पुराना राजनीतिक दलका नेताहरूलाई दुई तिहाई बहुमतको सरकारले कारबाही गर्न सक्ने अवस्था छैन। कारबाही गर्न नसके पनि सूचीकरणमा आउन सक्छन् लुटेराहरू। मैले सम्झना गराउनै पर्ने हुन्छ दर्शकवृन्दहरूलाई, नारायणगढदेखि बुटोलसम्मको सडकको विगतकालको दुरावस्थालाई हामी सम्झना गरौँ। दशौं वर्षसम्म जनताले भुक्तमान भोगे, त्यो सडक दशौं वर्षसम्म निर्माण भएन। धुलाम्मे सडक, त्यो धुलाम्मे सडकको दुरावस्था, त्यो दुरावस्था गराउनमा मुख्य जिम्मेवार को थिए त भनेपछि प्रमुख राजनीतिक पार्टीका प्रिय पात्र ठेकेदारहरू, जो ठेकेदारहरूले एक ठाउँ होइन धेरै ठाउँमा ठेक्का प्राप्त गरे, चाहे प्रचण्डका प्रिय पात्र ठेकेदार हुन्, चाहे केपी ओलीका प्रिय पात्र ठेकेदार हुन्, अथवा चाहे शेरबहादुर देउवाका प्रिय पात्र ठेकेदारहरू। ठेकेदारहरूलाई 1, 2, 3 लगातार रूपमा यिनीहरूलाई ठेक्का पट्टा दिँदै जाने, देशको राष्ट्रिय सम्पत्तिको दोहन गराउने यो गतिविधि हुँदै आयो। यी सबै अब अनुसन्धानका विषय बन्न पर्छ। यो स्पष्ट रूपमा प्रधानमन्त्री बालेन शाहले स्वयं अनुभूत गरेर के हो त वास्तविकता बुझ्नु त पर्यो नि। यो बुझ्नको निम्ति पनि मुक्तिनाथसम्मको सडक यात्रा र यो क्षेत्रमा भएका व्यथिति सबै कुराहरूको अनुगमन प्रधानमन्त्री बालेन शाहको निम्ति आवश्यक थियो। एउटा टिमलाई लगेर प्रधानमन्त्री बालेन शाहले यो यात्रा गर्नु, यो भित्रको रहस्य के होला भनेर जो जिज्ञासा भइरहेको छ दर्शकवृन्द, मैले जानकारी पाए अनुसार प्रधानमन्त्री बालेन शाहले यो अनुसन्धान गर्ने प्रक्रियामा अगाडि बढ्न खोजेको देखिन्छ। हुन त टीका टिप्पणी गर्नेहरूले भन्नेहरूले भन्न सक्छन्, अब मुक्तिनाथसम्मको सडक कालो पत्रे गर्ने योजनामा प्रधानमन्त्री बालेन शाहले निर्देशन दिए भने यसैमा पनि नकारात्मक टिप्पणीहरू हुन सक्छन्, किनभने युरेनियम उत्खननको निम्ति प्रधानमन्त्री बालेन शाहले अमेरिकालाई सहजता उपलब्ध गराउनको निम्ति यो क्षेत्रमा कालो पत्रेको योजना बनाए। तर यो काल्पनिक प्रचार गर्नेहरूको निम्ति जस्तासुकै प्रचारहरू पनि स्वाभाविक लाग्दछ। अहिले नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेकपा एमालेका कार्यकर्ताहरू, नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू यस्ता खालका प्रचारबाजीहरूमा रमाइरहेका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले यस्ता खालका प्रचारहरूलाई अलि बढी नै जोड दिएको देखिन्छ। अझ म अगाडि बढेर भन्न चाहन्छु, मैले 2031 सालको घटना बारेमा पहिले पनि चर्चा गरिसकेको छु, जो घटना खम्पा विद्रोहसँग जोडिएको छ। खम्पा विद्रोहीहरूलाई लखेट्नको निम्ति नेपाली सेनाले बहादुरीपूर्ण इतिहास कायम गरेको छ। त्यो बहादुरीपूर्ण इतिहास कायम गरेको नेपाली सेनाले कसको लागि काम गर्यो? खम्पा विद्रोह कसको लागि नेपाली सेनाले नेपालबाट लखेटेको? यो छिमेकी देश मित्र राष्ट्र चीनका उच्च पदस्थ पदाधिकारीहरू, सरकारका जिम्मेवार निकायहरूले बुझ्नुपर्ने आवश्यकता हो। अहिले खम्पा विद्रोह अस्तित्वमा छैन। खम्पा विद्रोहलाई नेपालबाट लखेट्न अथवा तिब्बत आक्रमणबाट बचाउन नेपाली सेनाले गरेको बहादुरीपूर्ण इतिहासलाई चीन पक्षले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ, बुझ्नुपर्छ र नेपाली सेनाको त्यो बहादुरीतापूर्ण ऐतिहासिक कार्यकुशलताप्रति कृतज्ञता पनि व्यक्त गर्नुपर्छ। तर चीन पक्षबाट भइरहेको जो गतिविधि छ, त्यही लिपुलेक नाकामा नेपाली सेना उपस्थित भएर आफ्नो बहादुरीपूर्ण क्रियाकलाप देखाएको थियो। तर आज त्यही लिपुलेक नाकालाई भारतसँग साठगाँठ गरेर छिमेकी देश चीनले व्यापारिक नाका खोलेको छ नेपाल सरकारको अनुमति बिना। यही लिपुलेक नाकालाई यो लिपुलेक नाका हाम्रो हो भनेर चीन पक्षलाई बुझाउनु होला प्रधानमन्त्री केपी ओलीज्यू भनेर बालेन शाहले केपी ओली चीन भ्रमणमा जाँदै गर्दा सुझाव दिनुभएको थियो। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा कार्यरत रहँदै गर्दा बालेन शाहले दिएको त्यो सुझावलाई पनि हामीले स्मरण गर्नुपर्दछ। यो स्मरण गर्दै गर्दा लिपुलेखप्रति प्रधानमन्त्री बालेन शाहको धारणा के हो त? आफ्नो देशको भूभाग छिमेकी देशसँग स्पष्ट रूपमा हाम्रो हो भनेर अडान लिन नभुल्नुहोला प्रधानमन्त्री केपी ओलीज्यू भनेर सुझाउनु भएको थियो नि त। नकारात्मक टिप्पणी गर्नेहरूले यसतर्फ पनि गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, बुझ्नुपर्छ। मलाई आज एकजना सामाजिक सञ्जालमा मेरा मित्र रघु घिमिरे हुनुहुन्छ। उहाँ पुरानो विद्यार्थी जीवनदेखि नै वामपन्थी राजनीतिमा क्रियाशील रहँदै आउनुभएको, तर अहिले स्वतन्त्र जीवन बिताइराख्नु भएको छ अथवा कुनै राजनीतिक पार्टीसँग उहाँको आबद्धता छैन। जस्तो मेरो जीवन छ त्यस्तै जीवन रघु घिमिरेजीको छ। उहाँले सामाजिक सञ्जालमा आज निकै मार्मिक स्ट्याटस राख्नु भएको छ। खास गरी प्रधानमन्त्री बालेनसँग जोडिएको बालेन लक्षित उहाँको टिप्पणी छ। म यहाँहरूलाई सुनाउन चाहन्छु। उहाँ लेख्नुहुन्छ, बालेनको खुब विरोध भइरहेको छ। इन्भर्टेडमा लेख्नुहुन्छ कम्युनिस्टले विरोध गरेका छन् किनकि ऊ अर्थात् बालेन शाह साम्राज्यवादी दलाल भोरे। फेरि रघु घिमिरे लेख्नुहुन्छ, न त उसले एमसीसी सम्झौता वा त्यस्तो कुनै सम्झौता गरेको छ, न त बालेन शाहले एसपीपी को लागि चिठी लेखेको छ, न त अरू केही गरेको छ। हामी सम्झना गर्नुपर्छ दर्शकबिन, एमसीसी सम्झौता संसदबाट पारित गर्ने भूमिकामा प्रधानमन्त्री बालेन शाहको अथवा तत्कालीन मेयर बालेन शाहको कुनै भूमिका छैन। त एमसीसी सम्झौतामा आफूलाई कुनै भूमिकामा प्रस्तुत नगरेको बालेन शाह, एसपीपी को निम्ति कुनै चिठी आदान प्रदान नगरेको बालेन शाह, प्रचण्ड र शेरबहादुर देउवाले जस्तै अमेरिकाका राष्ट्रपति जो बाइडेनलाई हामीले एमसीसी सम्झौता सकेसम्म छिटै संसदबाट पारित गर्नेछौँ, हामीलाई केही समय दिनुस् भनेर पत्राचार गर्ने काममा, प्रतिबद्धता व्यक्त गर्ने काममा न त बालेन शाहको कुनै भूमिका भएको छ, तर पनि बालेन शाहलाई अमेरिकाको दलाल भन्न यहाँका कम्युनिस्ट खोल ओढेका नेताहरू पछि परेका छैनन्। को हो त कम्युनिस्ट खोल ओढेको अमेरिकी दलाल? कसले गर्यो एमसीसी सम्झौता संसदबाट पास गर्ने राष्ट्रघाती काम? प्रचण्डले गर्नुभयो कि गर्नु भएन? माधव नेपालले गर्नुभयो कि गर्नु भएन? शेरबहादुर देउवाले गर्नुभयो कि गर्नु भएन? केपी ओलीले गर्नुभयो कि गर्नु भएन? गगन थापाले गर्नुभयो कि गर्नु भएन? अनि यी सबैलाई राष्ट्रघाती नभनेर त्यो बेला काठमाडौँ महानगरपालिकाको मेयरको भूमिकामा रहेका बालेन्द्र शाहलाई अमेरिकाको दलाली गर्ने, एमसीसी सम्झौता पारित गर्ने, एसपीपी सम्झौताको निम्ति पत्राचार गर्ने अमेरिकाका दलाल कि बालेन शाह अमेरिकाको दलाल? यो गम्भीर प्रश्न सबै नेपालका कम्युनिस्ट पार्टीका नेताहरूले आफूहरूसँग सोध्नुहोस्। अरूमाथि आरोप लगाउने विषय आफूसँग प्रश्न सोधेर जवाब पनि खोज्नुपर्छ। त्यसैगरी रघु घिमिरेले अगाडि लेख्नुहुन्छ, बालेनले न त महाकाली सन्धि गरे, न त कर्णाली वा गण्डकी बेचे, के त्यसो गरेको कारणले बालेन शाहको विरोध हो? होइन, यो रघु घिमिरेको शब्द।
तैपनि काङ्ग्रेस राजावादी सबका सबको विरोध छ, बालेन शाह अमेरिकी दलाल हुन् भनेर। बालेन शाहले कल कारखाना पनि बेचेनन्, त्यो कारण पनि होइन बालेन शाहको विरोध गर्नु। बालेन शाहले अकुत भ्रष्टाचार पनि गरेका छैनन्। यति ओम्नी, गिरिबन्धु, एनसेल, व्हाइट बडी भ्रष्टाचारीलाई छुटाउन सेटिङ बालेनले कतै केही मिलाएका छैनन्। तैपनि बालेन शाहको विरोध चाहिँ दमदार छ यार। रघु घिमिरेको शब्द, कुरो बुझ्या भए मारिदिनु, रघु घिमिरेले अगाडि लेख्नुहुन्छ। देशद्रोही, साम्राज्यवादी, राष्ट्रविरोधी भएको कुरो अरूले पत्याइदिनु पर्ने बालेन शाहको त्यस्तो कतै देखिँदैन त। विरोधको घागडान एजेन्डा चाहिँ यस्तो छ। बालेनले कालो चस्मा लगायो, बालेनले संसदमा जुवारी खेल्न आएन, बालेन धादिङ ब्यारेकमा छिर्यो, बालेन बन्दुक चलाउन सिक्यो, सोसियल मिडियामा पोस्ट गर्यो बालेनले, बालेनले लुकेर गाँजा खायो। कसले देखेछ त्यो लुकेर गाँजा खाएको? लुकेर गाँजा खाएको देख्ने अहिलेसम्म एउटा मान्छे सार्वजनिक हुन सकेको छैन। बालेन शाहले लुकेर गाँजा खाएको मैले देखेँ भनेर दाबी गर्ने एउटा व्यक्ति सार्वजनिक हुन सकेको छैन। 35 वर्ष भयो, 2 दिने बिदा गर्यो बालेन शाहले। 35 वर्षसम्म लगातार एक दिन मात्रै बिदा दिँदै आएका राजनीतिक दलका नेताहरूलाई चकमा दिँदै बालेन शाहले 2 दिन सार्वजनिक बिदा गरेको छ। यही हो राजनीतिक दलका नेताहरूलाई चित्त नबुझेको विषय। फलानाहरूलाई, केपी ओलीहरूलाई प्रमाण नपुर्याई समात्यो, यही हो त कुरा। यिनी विषयहरूले बालेन शाहको अपराध पुष्टि हुन्छ त दर्शकवृन्द? बालेन शाहको अपराध पुष्टि हुने कारणहरू यिनै हुन्, अवश्य हुन सक्छ। बालेन शाहले प्रमाण पुष्टि गरेरै भ्रष्टाचारीहरूलाई कारवाही गर्नेछ। केपी ओली गिरिबन्धु टी स्टेट प्रकरणमा प्रत्यक्ष रूपमा जोडिएका राजनीतिक व्यक्तित्व हो कि होइन, सबैले बुझेको कुरा हो। अवश्य पनि गिरिबन्धु टी स्टेट प्रकरणमा कानुन बनाएर बिचौलियाहरूलाई, जग्गा दलालहरूलाई शुभलाभ प्राप्त गराउने काममा केपी ओलीजीको भूमिका छ। त्यसैगरी पतञ्जलि योगपीठको जग्गा लगायत अरू विभिन्न बालुवाटार जग्गा काण्डमा माधव नेपालजीको विशेष भूमिका रह्यो कि रहेन, उहाँको भूमिकाबाट भूमाफियाहरू लाभान्वित भए कि भएनन्, यी विषयहरूको अनुसन्धान हुँदै जाला। तर तत्काल प्रमाण पुर्याउन सके पनि अदालतको असहयोगको कारणबाट प्रधानमन्त्री बालेन शाह भ्रष्टाचारीहरूलाई कारबाही गर्न असफल हुँदै आउनु भएको छ। यो हामीले देखिरहेको छ। भ्रष्टाचारीहरूलाई पक्राउ गरिएको छ, पक्राउ गरिएका भ्रष्टाचारीहरू अदालतबाट छोडिएका छन्। यी गतिविधिहरू कहिलेसम्म जालान्? यी गतिविधिहरू धेरै लामो समयसम्म जाने छैनन्। यसतर्फ पनि हामी सचेत बन्नुपर्छ दर्शकवृन्द। मैले भने भ्रष्टाचार बालेनले गरेका छैनन्। कुनै पनि राजनीतिक दलका नेताहरूले मेयरको रूपमा कार्यरत रहँदा वा अहिले 5 महिना भयो बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको, यस दौरानमा कुनै भ्रष्टाचारका गतिविधिहरू भएका छन् भनेर कसैले प्रश्न उठाउन सकेको अवस्था छैन। यसबाट पनि बालेनमाथि उठाइएका जति पनि प्रश्नहरू छन् ती प्रश्नहरू निरर्थक छन्, वाहियात छन्, जो प्रश्नहरूको आधारमा बालेनमाथि दोषारोपण गर्न सक्ने ठाउँ छैन। के हुन् बालेनमाथि उठाइएका निरर्थक प्रश्नहरू? मैले अघि चर्चा गरिसकेको थिएँ। कालो चस्मा लगायो, संसदमा जवाब दिन आएन, यस्तै यस्तै झिना मसिना कुराहरू। जुन दिन बालेनले स्पष्ट रूपमा मुस्ताङसम्मको सडक यात्राको कारण के हो भनेर सबैलाई स्पष्ट हुने गरी जब जवाब देलान् कामबाट, त्यसपछि सबैले चकित हुनुपर्ने अवस्था हुनेछ। प्रतीक्षा गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।